बालेन सरकारले चाहिँ केपी ओलीलाई अहिले समातेको छ आज भन्दाखेरि अब यसले अब के मार्केटमा अब के असर गर्छ त भन्दाखेरि केपी ओली पक्राउपछि अब मार्केटमा चाहिँ के इफेक्ट गर्ला भन्ने पनि कुरा छ। जहाँ चाहिँ आजको यो भिडियोमा म तपाईहरुलाई मार्केटको चाहिँ सम्पूर्ण एनालाइसिस प्लस सेक्टर वाइज अहिले चाहिँ मार्केट अहिले सेक्टरहरू चाहिँ कुन सेक्टर कति बढेको छ र कुन सेक्टरहरू चाहिँ अब बढ्न बाँकी छ र सेक्टर वाइजमा चाहिँ कुन चाहिँ सेक्टरमा लगानी गर्दाखेरि अलिकति सेफ हुन्छ भन्ने कुराहरू म तपाईहरुलाई डिटेल रूपमा चाहिँ आजको यो भिडियोमा एनालाइसिस गर्न गइरहेको छु। भिडियो अलि लामो पनि हुनसक्छ किनभने मैले आज यो भिडियोमा चाहिँ पुरै सबै चाहिँ समेट्ने कोसिस गरिरहेको छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। अब मार्केट अब के हुन्छ त भन्दाखेरि मार्केटमा चाहिँ अहिले यो 2910को यो लेभललाई चाहिँ हैन, यो लेभललाई सपोर्ट मान्नको लागि तल आउँछ कि भन्ने चाहिँ एउटा छ। त्यसपछि अब यो मार्केट चाहिँ यो सपोर्ट आएर त्योभन्दा माथि गयो भने 3000 को लेभल अथवा 3000 को लेभल पुग्नु योभन्दा माथि नै जानुभन्दा अगाडि यो सपोर्ट लेभललाई पनि ब्रेकडाउन गरेर तल पनि आउने सिनारियो पनि बन्न सक्छ। त्यो चाहिँ अब अहिले राजनीतिक घटनाक्रम पनि अलिकति नेगेटिभ रूपमा चाहिँ गइरहेको छ, जसले गर्दाखेरि अब मार्केटमा चाहिँ सेन्टिमेन्ट कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ अब भोलिको मार्केट ओपन भएपछि समग्रमा सम्पूर्ण लगानीकर्ताहरूको अब त्यसमा चाहिँ सेन्टिमेन्ट चाहिँ भोलि चाहिँ देख्नेछ। अब कि मार्केट अब के अब साइडवेज अर्थात् रिजेक्सनमा जान्छ त भन्दाखेरि अब छिटै नै बजारको चाहिँ अब यही हप्ता नै मार्केटको चाहिँ अबको दिशा चाहिँ तय गर्ने देखिन्छ, किनभने यो हप्ता नै मार्केट यो 2900को ब्रेकडाउन गर्छ अथवा 2900 भन्दा माथि चाहिँ यसलाई 29लाई सपोर्ट मान्दै मार्केट फेरि मुभ गर्छ अर्थात् 3000को लेभल त्यो टेस्ट गर्छ या 3000लाई नै ब्रेकआउट गरेर माथि जान्छ अल टाइम हाईतिर 3220तिर भन्ने कुराहरू चाहिँ सम्भवतः अब यही हप्ता चाहिँ मार्केटले चाहिँ डिसिजन लिनेछ। त्यही भएर यो हप्ताले एकदम हामी सबैले चाहिँ अब मार्केटमा चाहिँ एकदम निहाल्नुपर्ने भएको छ। किनभने अब यो 3000को लेभल भन्दाखेरि एउटा हिस्टोरिकल्ली पनि एउटा लेभल हो भने यो चाहिँ एउटा साइकोलोजी पनि रेजिस्टेन्स लेभल रहेको छ। किनभने यो लेभलमा चाहिँ धेरैजना चाहिँ यो 3000को लेभलमा चाहिँ धेरैजना चाहिँ फसेको छ योभन्दा अगाडिको उसमा। किनभने यो लेभलमा चाहिँ 3000को लेभललाई चाहिँ हामीले किन साइकोलोजिकल्ली पनि रेजिस्टेन्स लेभल मान्छौँ भने पहिला पनि धेरै पटक यो 1 2 3 4 पटकमा चाहिँ 4 पटकसम्म चाहिँ यो 3000को लेभलतिर आएर चाहिँ मार्केटमा चाहिँ रिटेस्ट गर्दै मार्केट फेरि डाउन भएको कन्डिसन थियो हैन। त्यही भएर यो 3000को लेभललाई चाहिँ एकदम मनोवैज्ञानिक रूपमा साइकोलोजिकल्ली पनि रेजिस्टेन्स लेभल छ, किनभने यो लेभलमा धेरैजना चाहिँ धेरै पटक चाहिँ फसेको चाहिँ कारणले गर्दाखेरि त्यो पहिला यो लेभलतिर फस्नेहरू धेरैजना चाहिँ म अब यो 3000को लेभल आउने बित्तिकै म फेरि म चाहिँ बेच्छु, किनभने म यो लेभलमा चाहिँ मलाई फसाएको छ, फेरि पनि यो लेभलमा फस्न सक्छ भनेर यो लेभलमा पहिला नै अब इन्ट्री गर्नेहरू चाहिँ यो लेभलमा चाहिँ एक्जिट गर्न सक्छ, बेच्न सक्छ र सप्लाई आउन सक्छ। सो त्यही भएर यो 3000को लेभललाई चाहिँ एकदम चाहिँ साइकोलोजिकल्ली त्यसपछि हिस्टोरिकल्ली पनि यो लेभललाई चाहिँ रेजिस्टेन्स लेभल चाहिँ मान्न सकिन्छ नेप्सेमा। पछिल्ला अब केही हप्ताहरूमा चाहिँ बजार स्पष्ट रूपमा क्लियर रूपमा चाहिँ देखेको छ हैन। मार्केट चाहिँ एकदम हायर हाई त्यसपछि हायर लोको सिरिजमा चाहिँ एकदम राम्रोसँग हैन क्लियर रूपमा चाहिँ मार्केट चाहिँ फर्म भइरहेको छ। र पहिले चाहिँ मार्केट अलिकति कन्फ्युजन कन्डिसनमा थियो हैन यो लेभलतिर आउने बेलामा। त्यसपछि चाहिँ मार्केट चाहिँ के होला कसो होला भन्ने थियो हैन। त्यसपछि चाहिँ जब मार्केटले चाहिँ यो लेभलमा बुल स्टार्ट भइसकेपछि चाहिँ मार्केटले यो 200 डेजको मुभिङ एभरेज, त्यसपछि 50 डेज, त्यसपछि 20 डेजको हैन एक्सपोनेन्सियल इएमएले चाहिँ यहाँबाट चाहिँ बाई सिग्नल दिएको थियो भने ओभरअल मार्केट चाहिँ यो लेभलदेखि अहिलेसम्म आउँदाखेरि मार्केटमा लगभग 12%को चाहिँ नेप्सेले चाहिँ गेन गरिसकेको छ। मुभिङ एभरेजले चाहिँ बाई सिग्नल दिने बित्तिकै हामी चाहिँ यो लेभलमा इन्ट्री गर्नेहरूले चाहिँ अहिले नेप्सेबाट चाहिँ 12%को चाहिँ रिटर्न पाइसकेको कन्डिसन छ। सो त्यही भएर मार्केट चाहिँ स्पष्ट रूपमा चाहिँ क्लियर रूपमा चाहिँ बुलिस मोमेन्टम देखिन्छ र बुलिस ब्रेकआउट देखिन पनि थालिसकेको छ हैन। हरेक चाहिँ ऊहरू रेजिस्टेन्स लेभलहरू ब्रेकआउट गर्दै मार्केट चाहिँ माथि बढिरहेको छ। अल टाइम हाई लागिसकेपछिको अहिलेसम्ममा चाहिँ त्यसपछि एकपटक चाहिँ 2000 हैन 2022मा चाहिँ जनवरीमा चाहिँ 2022 जनवरी 26 16मा यो लेभल चाहिँ एकपटक 3000को लेभल चाहिँ टच गर्न आएको थियो।
भने 2022 पछिको आज भन्दाखेरि लगभग तपाईँको 4 वर्ष भयो। 4 वर्षसम्म पनि यो 3000को लेभल नै क्रस गर्न सकेको छैन। सो त्यही भएर यो करिब 4 वर्षको चाहिँ मार्केटले चाहिँ बेरिस भन्नुको मतलब अल टाइम हाई ब्रेक गर्न नसकेको कन्डिसनमा अहिले मार्केट चाहिँ के होला कि यसलाई नै ब्रेक गरेर अगाडि बढ्छ भन्ने कुराहरू चाहिँ एकदम हेर्नको लागि लायक हुनेवाला छ। स्पष्ट क्लियर सङ्केतहरू चाहिँ के भन्दाखेरि हायर हाई बनिरहेको छ, त्यसपछि अब हायर लो बनिरहेको छ र यसमा चाहिँ सेक्टर वाइज रूपमा चाहिँ इन्भेस्टरहरू चाहिँ सेक्टर वाइज रूपमा चाहिँ पार्टिसिपेसन चाहिँ बढिरहेको चाहिँ यसले चाहिँ क्लियर देखिन्छ। र यसको मतलब के हो भन्दाखेरि मार्केटमा चाहिँ बायरहरूको चाहिँ अब कन्फिडेन्स लेभल, बायरहरू चाहिँ मार्केटमा चाहिँ कन्फिडेन्टली चाहिँ लगानी गरिरहेका छन् भन्ने कुराहरू चाहिँ मार्केटमा एकदम क्लियर रूपमा देखिन्छ, जसले गर्दाखेरि एकदम क्लियर रूपमा बुलिस चाहिँ देखिन्छ। र इम्पोर्टेन्ट चाहिँ जोन के हो भन्दाखेरि त्यही हो होइन, 3200को अल टाइम हाई ब्रेक गर्नको लागि मार्केट अहिले 3000को लेभललाई चाहिँ टेस्ट गर्न आएको यो पाँचौँ पटक हो। सो त्यही भएर यो अघिल्लो 4 पटक तोड्न नसकेको यो अल टाइम हाईलाई योपालि पाँचौँ पटकमा चाहिँ के मार्केटले चाहिँ ब्रेकआउट गर्ला त भन्ने चाहिँ एकदम सबैजनालाई अब क्युरियस लागेको छ होइन। यो चाहिँ हेर्नको लागि एकदम लायक हुनेवाला छ। सो त्यही भएर मार्केट अब के होला कसो होला भन्ने कुराहरू योभन्दा ब्रेकडाउन भयो भने तलतिर फेरि एकपटक अझै तलतिर आउने हो कि भन्ने हुन्छ भने यसलाई सपोर्ट लिने, किनभने यो अहिलेको मार्केटमा चाहिँ यो क्यान्डल वाइज हेर्ने हो भने तिनवटा क्यान्डल, जब यो तिनवटा क्यान्डल एकपछि अर्को चाहिँ डाउन तल तल चाहिँ यहाँ क्लोजिङ भएको थियो होइन, ट्रेड भएको थियो भने अहिले पनि मार्केट चाहिँ लगभग क्यान्डल वाइज हेर्ने हो भने मार्केटमा चाहिँ मार्केट बढे तापनि क्यान्डल वाइज हेर्ने हो भने लोतिर चाहिँ मार्केट चाहिँ तल डाउन हुँदै जाँदाखेरि करिब करिब यो 3000 2900को लेभललाई चाहिँ एकपटक मार्केटले टच गर्न आउने नै पो हो कि भन्ने चाहिँ एकदम देखिन्छ। यो इमिडिएट अहिलेको लागि भने 2900 चाहिँ सपोर्ट, त्योभन्दा तल आयो भने यो 2780देखि 2800सम्मको यो रेन्जलाई चाहिँ मार्केटले चाहिँ स्ट्रङ रूपमा चाहिँ सपोर्ट लिने चाहिँ मार्केटमा देखिन्छ। 2900को लेभल यसलाई ब्रेकडाउन गरेर तल आयो भने अर्थात् यो 2780सम्म फेरि 2800सम्म नै यसरी आइयो भने मार्केट चाहिँ केही समयको लागि अलिकति मार्केटमा चाहिँ मोमेन्टम विक हुने जाने र त्यसपछि यस्तै एग्रेसिभ मोमेन्टम लिनको लागि केही समय फेरि लगाउने चाहिँ मार्केटमा चाहिँ त्यो कन्डिसन पनि आउन सक्छ। म्याक्रो एनालाइसिसमा चाहिँ कुरा गर्नु पर्दाखेरि अहिले नेपालमा चाहिँ पोलिटिकल चाहिँ अहिले खासै अब स्थिर होइन, अब एकदम मेजोरिटी गभर्मेन्ट चाहिँ अहिले हिजो भर्खरै होइन बाट चाहिँ काम सुरु गरेको छ, त्यो एक पाटो रह्यो भने फेरि यही सरकारले चाहिँ फेरि अहिले केपी ओलीलाई होइन, पूर्व प्रधानमन्त्री केपी ओलीलाई फेरि समातेको छ होइन, गिरफ्तार गरेको छ। र यसले पनि अब अलिकति पोलिटिकली रूपमा चाहिँ मार्केटमा चाहिँ केही फेरि नेपालमा फेरि आन्दोलनहरू होइन अथवा यताउता केही हुने हो कि होइन, अब लगानीकर्ताहरूको चाहिँ फेरि लगानी गर्ने वातावरण नहुने पनि हो कि फेरि त्यस्तै पहिलाको जस्तै फेरि आन्दोलन भन्ने होइन, मारपिट त्यतातिर फेरि द्वन्द्वमा चाहिँ फेरि देश फर्किने पो हो कि भनेर चाहिँ अलिकति त्यसमा पनि हामी सजग हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ लगानी गर्ने लगानीकर्ताहरूको चाहिँ मनोबल होइन अलिकति त्यस्तो द्वन्द्व भयो भने फेरि त्यसमा पनि अलिकति लगानी गर्ने लगानीकर्ताहरू चाहिँ लगानी गर्नलाई अलिक पछि हट्ने पनि हुनसक्छ। सो त्यही भएर पोलिटिकल रूपमा हेर्ने हो भने एउटा एक प्रकारले चाहिँ स्ट्रङ मेजोरिटी गभर्मेन्ट चाहिँ बनेको छ भने त्योसँगै फेरि यो केपी ओलीको यो मुद्दाले गर्दाखेरि यो सल्टिनको लागि केही दिन फेरि नेपालमा पनि नेपालमा होइन सरकार विरोधी केही ऊहरू हुने, आन्दोलन हुने, चर्किने यताउता हुन पनि सक्छ। त्यही भएर यो हप्ता अर्थात् सन्डेको मार्केटले एकदम त्यसलाई चाहिँ डिसाइड गर्नेवाला छ। यो सम्भवतः सन्डेदेखि यो हप्ता नै त्यसले चाहिँ बजारलाई पचाउने चाहिँ निश्चित छ। सो त्यही भएर यो हप्ता कि तल अथवा माथि के हुन्छ भन्ने कुरा चाहिँ मार्केटले डिसिसन गर्ने एकदम त्यो लेभलमा चाहिँ मार्केट देखिरहेको छ। सो त्यही भएर मार्केटले चाहिँ पहिला नै अब बताउँछ भन्नेको अर्थ नै त्यही हो, मार्केटले पहिला नै मार्केटलाई थाहा हुन्छ भन्नुको कारण नै त्यही हो। किनभने मार्केट चाहिँ यो लेभलमा टच गर्न सिधै गएको जान पनि सकेको थिएन। किन भन्नुहुन्छ भने नेपालमा चाहिँ अब स्ट्रङ मेजोरिटी बालेन सरकार चाहिँ 5 वर्षको लागि ढुक्कै सरकार चलाउने त्यो कन्डिसनमा चाहिँ सरकार चाहिँ बनिसकेको कन्डिसनमा नेप्सेले चाहिँ यो लेभललाई टच गर्न नसक्नु कारण एकपछि अर्को क्यान्डलहरू तल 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 फर्मेसन हुँदै जानु कारण एक प्रकारले चाहिँ मार्केटमा चाहिँ पहिला नै यो यस्तो घटनाक्रमहरू हुनसक्छ है, बालेन सरकार बन्ने बित्तिकै केपी ओलीलाई अर्थात् पहिलाको घटनाहरू फेरि दोहोरिनु पनि सक्छ होइन। केपी ओलीको त्यसपछि जेनजी आन्दोलनको पहिला त्यो मुद्दा सल्टाउनको लागि पनि केही समयको लागि चाहिँ मार्केटले चाहिँ त्यो बाटोलाई वेट गरेको देखिन्छ भन्ने चाहिँ मार्केटले पनि देखाइरहेको थियो। सन्डेको मार्केट त्यसपछि यो हप्ताभित्र त्यो न्युज यो फ्याक्टरलाई चाहिँ मार्केटले पचाएर मार्केट चाहिँ फेरि मुभ चाहिँ लिन पनि सकिन्छ। सो त्यही भएर एक हप्तासम्म मार्केट डाउन पनि अलिकति यो मोमेन्टमलाई पचाउनको लागि तल पनि आएर तल पनि आउन सक्छ। त्यसपछि चाहिँ मार्केट त्यो अहिलेको यो घटनाक्रमलाई पचाइसकेपछि मार्केट फेरि माथि मुभ गर्ने चाहिँ देखिन्छ। नेपालमा चाहिँ अहिले आर्थिक रूपमा चाहिँ इन्ट्रेस्ट रेटहरू चाहिँ घट्दैछ होइन। ब्याङ्कको ब्याजदरहरू घट्ने क्रम अझै पनि जारी नै छ, जसले गर्दाखेरि चाहिँ बजारमा चाहिँ लिक्विडिटी एकदम इम्प्रुभ हुँदैछ होइन। पहिलाभन्दा झन् झन् बजारमा चाहिँ लिक्विडिटी चाहिँ बढ्दो क्रममा छ, पैसा पनि बिस्तारै मार्केटमा चाहिँ फ्लो हुँदैछ। र अहिले करेन्टली लास्टमा चाहिँ अहिले के गरेको छ भन्दाखेरि मार्जिन लोन होइन, ब्रोकरहरूले पनि अब आफ्नै अब मार्जिन लोन चाहिँ लगानीकर्ताहरूलाई दिने सुविधा पनि नेप्सेले गरिसकेको छ र जुन चाहिँ त्यो सुरुवात पनि भइसकेको छ। धेरैजनाले चाहिँ मार्जिन लोनहरू लिने क्रम पनि बढ्दै गइरहेको कन्डिसनमा मार्केटमा चाहिँ लिक्विडिटी एकदम फालाफाल छ। मार्केटमा पैसाको कमी कहीँ पनि छैन। एउटै मात्रै कमी भनेको लगानीकर्ताहरूको चाहिँ एउटा सेन्टिमेन्ट होइन, मनोबल, कन्फिडेन्स चाहिँ बिल्डअप हुनुको लागि हो, जुन चाहिँ अब अहिलेको 2/3 मेजोरिटी सरकार बालेन सरकारको उसमा चाहिँ लगानीकर्ताहरूको चाहिँ मनोबल, कन्फिडेन्स लेभल चाहिँ त्यो मात्रै अब बाँकी हो। अरू सब चिज चाहिँ मार्केटमा ठिकठाकै छ। भनेको एउटा स्पष्ट बुलिस सङ्केत हो, जसले गर्दाखेरि मार्केटमा लगानीकर्ताहरूको चाहिँ सेन्टिमेन्ट प्लस मार्केटमा चाहिँ लिक्विडिटी एकदम छ। सो त्यही भएर यसले चाहिँ मार्केट चाहिँ अब बुलिस चाहिँ ड्राइभ गर्नको लागि चाहिँ कुनै त्यस्तो यहाँ डाउट हुनुपर्ने त्यस्तो केही पनि छैन, जुन चाहिँ यो चार्टले एकदम क्लियर रूपमा देखाइरहेको छ। यो लेभलदेखि चाहिँ हायर हाई, त्यसपछि हायर लोको सिरिज भएको कन्डिसन अहिलेसम्म कुनै पनि कहीँ पनि हायर लोलाई ब्रेकडाउन गरेर लोवर लो कहीँ पनि बनेको छैन, इभन आवरली चार्टमा पनि बनेको छैन। सो त्यही भएर स्ट्रङ रूपमा चाहिँ होल्ड गरेर बस्नुभयो भने होइन चाहिँ एकदम राम्रो छ, किनभने मार्केटको डिरेक्सन अब आउने मार्केटको डिरेक्सन प्योर बुल हो, त्यसमा चाहिँ अहिलेसम्म कुनै डाउट केही पनि छैन। जियोपोलिटिकल्ली चाहिँ अहिले स्थिति चाहिँ कस्तो छ भन्दाखेरि नेपाल एउटा ग्लोबल कन्फ्लिक्टबाट चाहिँ अब रिलेटिभली चाहिँ के छ भन्दाखेरि सेफ हो, सेफ जोनमा छ। त्योभन्दा पनि अब अहिले यो वार होइन, इरान, अमेरिका र इजरायलको वारले गर्दाखेरि अब केही त्यस्तो ऊहरू चाहिँ होइन, अब तेलदेखि लिएर होइन उपभोग्य सामानहरू वस्तुहरूको भाउ बढेर होइन मूल्य अलिकति बढ्ने होइन, महँगीहरू बढ्दै जाने, त्यो त सबैतिर वर्ल्ड वाइड सबै देशले त्यो त भोग्नु नै परिहाल्छ। तर नेपालको मार्केट चाहिँ नेप्से चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ इन्टरनेसनल्ली भन्दा पनि डोमेस्टिक फ्याक्टरले चाहिँ हाम्रो मार्केटलाई ड्राइभ गरेर हुन्छ क्या। अब निर्यात गर्ने केही पनि छैन हाम्रो होइन, ट्रेड गरेर हाम्रो चाहिँ घाटा कम गर्ने अथवा ट्रेड गरेर हामीले कमाइ हुने भनेको हाम्रो नेपालमा केही पनि छैन। सो त्यही भएर इन्टरनेसनल फ्याक्टरहरूले चाहिँ केही असर त गर्छ, तर त्यस्तो हामीले अरू देशहरूलाई जस्तो यो कोरिया होइन, त्यसपछि अरू अरू देशहरू जस्तो जापानहरू जस्तो होइन, अमेरिका नै हो, यिनीहरू जस्तो अब आफ्नो चाहिँ प्रोडक्टहरू चाहिँ सेल गरेर होइन आफ्नो आर्थिक ऊ चाहिँ धान्नुपर्ने कन्डिसनमा चाहिँ हाम्रो नेपाल छैन। सो त्यही भएर बेच्ने सामान बेचेर कमाउनु पर्ने त्यस्तो केही पनि नभइसकेपछि इन्टरनेसनल रूपमा त्यस्तो चिजहरू हाम्रो सामानहरू बेचेर कमाइ गर्ने ठाउँ केही पनि नभएको अवस्थामा यसले चाहिँ त्यस्तो सोचेको जस्तो अरू देशलाई जस्तो यो उसले चाहिँ हाम्रो नेपाललाई चाहिँ त्यति ऊ चाहिँ गर्दैन। तर भए पनि मार्केट चाहिँ के भन्दाखेरि हाम्रो नेपाल चाहिँ जस्तोसुकै कठिन परिस्थितिमा पनि नेपालको मार्केट सानो छ। सो त्यही भएर नेपालमा चाहिँ त्यस्तो चिजहरूले इन्टरनेसनल्ली जियो पोलिटिकल्ली के भइरहेको छ भन्ने कुराहरूले भन्दा पनि हाम्रो नेपाल मार्केट चाहिँ एउटा सानो खुद्रा पसल जस्तो हो क्या। सो त्यही भएर यसमा चाहिँ हाम्रो चाहिँ डोमेस्टिक फ्याक्टरहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ इन्टरनेसनल्ली भन्दा पनि। सो त्यही भएर मार्केटमा चाहिँ मुभ चाहिँ आउन चाहिँ देखिन्छ, जुन चाहिँ अहिले क्लियर चार्टमा पनि देखिरहेको छ। 2021 होइन अगस्तमा चाहिँ 2021 अगस्तमा चाहिँ अल टाइम हाई चाहिँ नेपालमा नेप्सेले चाहिँ अल टाइम हाई बनाएको थियो भने 2021 भन्दा पछि लगभग अहिले हेर्ने भने 4-5 वर्ष भयो होइन, 4-5 वर्षमा पनि अल टाइम हाई चाहिँ ब्रेक गर्न सकेको छैन होइन। सो त्यही भएर अब यो 4-5 वर्षभित्र जुन गुम्सिरहेको छ होइन, जुन विस्फोट हुन बाँकी छ नेप्सेमा चाहिँ, त्यो चाहिँ अब केही समयपछि त्यो चाहिँ विस्फोट हुनेवाला छ, जसले गर्दाखेरि चाहिँ बायरहरू एकदम नेपालको मार्केट नेप्से एकदम बुलिस चाहिँ मोमेन्टममा जाने जाने तर्खरमा छ। सो त्यही भएर हामी सबैजना चाहिँ एकदम मार्केटमा लगानी गर्ने साथीहरू चाहिँ ट्रेड गर्ने साथीहरू चाहिँ अहिले चाहिँ एकदम खुसीयाली चाहिँ मनाउने कन्डिसनमा लगानी गर्ने यो चाहिँ एकदम बेस्ट टाइम पनि हो होइन हामी सबैजनाको लागि। सो धैर्यता धेरै 4-5 वर्षपछिसम्म, 4-5 वर्षसम्म होइन धैर्यता गर्ने साथीहरूको अब त्यो धैर्यताको ऊ चाहिँ अब करिब करिब नजिक नजिक आइपुगिसकेको छ। अहिले मार्केटमा हेर्ने हो भने रोटेसनहरू होइन, सेक्टर वाइज रोटेसनहरू चाहिँ स्टार्ट भइसकेको छ होइन। र यस्तो बेलामा चाहिँ कुन सेक्टरमा चाहिँ अब पैसा चाहिँ फ्लो हुँदैछ होइन, रोटेट हुँदैछ भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट हुन जान्छ। र मार्केटमा चाहिँ अहिले ऱ्यान्डमली चाहिँ बढिरहेको छैन होइन, सबै सेक्टर वाइजहरू हेर्ने हो भने बराबर रूपमा चाहिँ बढेको छैन, जसले गर्दाखेरि अब हाइड्रो पावर, ब्याङ्किङ भयो, अनि त्यसपछि ट्रेडिङ भयो, इन्भेस्टमेन्ट, यिनीहरूलाई हेर्ने हो भने ऱ्यान्डमली बराबर कुनै पनि उसमा चाहिँ त्यस्तो बढिरहेको छैन, जहाँ चाहिँ अहिले चाहिँ यो एउटा रोटेट भएर चाहिँ चलिरहेको छ। आज ब्याङ्किङ बढ्यो भने फेरि हाइड्रो, यो दुईवटाहरूले चाहिँ अहिले लिड गरिरहेको कन्डिसन छ। र पैसा चाहिँ एक सेक्टरबाट अर्को सेक्टरमा चाहिँ सर्दैछ र तपाईँले यो बुझ्नु पनि भयो होला होइन। अब तपाईँको चाहिँ नेक्स्ट मुभ समात्नको लागि होइन अब मार्केट चाहिँ एकदम रेडी अवस्थामा छ। अहिलेको नेप्सेमा चाहिँ एकदम लिडिङ सेक्टर भनेको हाइड्रो पावर हो र हाइड्रो पावर हो होइन, यो हाइड्रो पावर सेक्टर हो अहिले एकदम नेप्सेमा चाहिँ लिडिङ सेक्टर भनेको, जहाँ चाहिँ अहिले एकदम स्ट्रङली रूपमा चाहिँ यो लेभललाई हाइड्रो पावरको चाहिँ यो करिब 4000को लेभल थियो भने स्ट्रङ यो लेभल रेजिस्टेन्स लेभल थियो 4000 भने यसलाई अहिले स्ट्रङ रूपमा चाहिँ ब्रेकआउट गरेर मार्केट चाहिँ माथि चाहिँ अहिले सस्टेन भएर बसिरहेको कन्डिसन छ। र अहिले लिडिङ हाइड्रो पावरलाई लिडिङ सेक्टर किन मान्न सकिन्छ भन्नुहुन्छ भने जब चाहिँ हामीले यो 200 मुभिङ एभरेज त्यसपछि 50 र 20 डेजको एक्सपोनेन्सियल EMA चाहिँ हामीले लगाएर हेर्ने बेलामा यो लेभलमा चाहिँ मार्केटले चाहिँ नेप्सेले चाहिँ यो लेभलमा चाहिँ बाईको सिग्नल दिएको थियो भने जुन चाहिँ अहिलेसम्म आउँदाखेरि नेप्सेले चाहिँ 12% चाहिँ होइन, 12% चाहिँ यसले चाहिँ रिटर्न दिइसकेको छ नेप्सेले भन्यो भने अब हाइड्रो पावरको हेर्ने हो भने अहिले 20% छ। भन्नुको मतलब के नेप्सेमा चाहिँ नेप्सेले चाहिँ 12% रिटर्न दिएको थियो भने करिब करिब हाइड्रो पावरले चाहिँ 20% रिटर्न दिइसकेको छ। यो भन्नुको अर्थ चाहिँ नेप्सेलाई एकदम लिड गरिरहेको र नेप्सेमा चाहिँ अहिले बुलिस चाहिँ लिडिङ गरिरहेको सेक्टर हामीले भन्ने हो भने हाइड्रो पावर एकदम क्लियर स्पष्ट रूपमा छ, जुन चाहिँ प्रिभियस यो यत्रो अल टाइम हाई पनि ब्रेक गरेको छ। यो भनेको फेरि यो अल टाइम हाई हो होइन। हाइड्रो पावर सेक्टर अहिले नेप्सेमा कुनै पनि त्यस्तो एउटा सेक्टर छ भने हाइड्रो पावर सेक्टर हो जुन चाहिँ अल टाइम हाई ब्रेकआउट गरिसकेको छ, जुन चाहिँ नेप्सेले पनि 3200को अल टाइम हाई ब्रेक गर्न सकेको छैन भने हाइड्रो पावरले चाहिँ प्रिभियस 4000को चाहिँ अल टाइम हाईले ब्रेक गरेर आजको मार्केटमा चाहिँ हाइड्रो पावर चाहिँ 4065को लेभलमा पुगिसकेको छ। भन्नुको अर्थ स्ट्रङ रूपमा चाहिँ हाइड्रो पावर चाहिँ अहिले स्ट्रङ रूपमा चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ अहिले मार्केट लिडिङ गरेको छ भनेर हामीले स्पष्ट रूपमा चाहिँ हामीले भन्न सक्छौँ। त्यसपछि हामीले हेर्ने हो भने सेकेन्डमा चाहिँ लिडिङ सेक्टर भनेको ब्याङ्किङ छ। ब्याङ्किङ सेक्टर चाहिँ अहिले सेकेन्डमा चाहिँ लिड गरिरहेको देखिन्छ भन्दाखेरि हामीले चाहिँ नेप्सेमा चाहिँ ओभरअल 12% रिटर्न दिएको थियो भने अहिले ब्याङ्किङले चाहिँ तपाईँको 14.5%को चाहिँ एभरेजमा चाहिँ ब्याङ्किङले चाहिँ यहाँ उधिसकेको छ होइन। सो त्यही हो होइन। नेप्सेमा चाहिँ नेप्सेले चाहिँ अहिले 12% चाहिँ गेन गरेको छ भने थियो भने अहिले होइन कमर्सियल ब्याङ्कले चाहिँ 14% लगभग 14.5%को चाहिँ यहाँ अब गेन दिइसकेको छ होइन, प्रफिट दिइसकेको छ भन्दाखेरि यसरी हामीले हेर्ने बेलामा चाहिँ ब्याङ्किङ इन्डेक्समा चाहिँ यो प्रिभियस 1575को यो रेजिस्टेन्स लेभललाई चाहिँ मार्केटले चाहिँ तोड्ने तयारीमा छ, जसले गर्दाखेरि यसलाई ब्रेकआउट गर्ने बित्तिकै एउटा ब्याङ्किङमा चाहिँ एउटा ठुलो मुभ चाहिँ आउनेवाला छ। सो त्यही भएर नेप्सेमा चाहिँ अहिले हाइड्रो पावर इन्डेक्स, त्यसपछि हाइड्रो पावर पछि चाहिँ अहिले ब्याङ्किङ इन्डेक्स चाहिँ अहिले मार्केट ड्राइभ अर्थात् नेप्से ड्राइभ गर्ने एउटा सेक्टरमा छ। अहिलेसम्म फुल ब्रेकआउट हुन चाहिँ सकेको छैन भने यो फुल ब्रेकआउट गर्ने तयारीमा छ। भन्नुको मतलब कमर्सियल ब्याङ्किङ सेक्टरमा चाहिँ अहिले एउटा ठुलो मुभको लागि रेजिस्टेन्स ब्रेकआउटको लागि तयारीमा छ। हामीले स्पष्ट रूपमा क्लियर रूपमा चाहिँ देख्न सक्छौँ कि कमर्सियल ब्याङ्कमा चाहिँ अहिले एकदम ठुलो अहिले एउटा स्टकहरू चाहिँ अहिले अकुमुलेसन चाहिँ चलिरहेको चाहिँ हामीले देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले नेप्सेले 12% रिटर्न दिएको थियो भने त्यसपछि अब यो लेभलमा चाहिँ 50 EMA, त्यसपछि 200 EMA, 50 EMA, त्यसपछि 20 EMA यो लेभलमा चाहिँ बाई सिग्नल दिएको थियो भने योभन्दा पछि चाहिँ अहिलेसम्मको मार्केटमा चाहिँ यहाँ सिग्नल दिइसकेपछि लगभग 20% जति चाहिँ मार्केटले चाहिँ डेभलपमेन्ट ब्याङ्कले चाहिँ प्रफिट दिइसकेको छ भने अहिले आएर अलिकति करेक्सन आएर अहिले भने 16% जतिमा चाहिँ अहिले स्टिल आजको दिनमा चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ यहाँबाट बाई सिग्नल दिइसकेपछिको अहिले लगभग 16% जति चाहिँ यसले चाहिँ गेन दिइसकेको छ। भन्नुको अर्थ के भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क पनि एउटा यो लेभलमा ट्रेन्ड लाइन थियो होइन। हायर लोको सिरिजको चाहिँ यो ट्रेन्ड लाइन ड्र गर्दाखेरि हायर लो, त्यसपछि higher low, higher low, third higher low, तिनवटा हायर लोको चाहिँ अहिले एकदम सपोर्ट लेभलमा चाहिँ कारोबार भइरहेको छ भन्दाखेरि यहाँबाट एउटा ठुलो फेरि अर्को मुभ भयो भने माथि रेजिस्टेन्स लेभलको लागि चाहिँ 6660तिर चाहिँ एउटा यो प्रिभियस हाईलाई चाहिँ यसले चाहिँ रेजिस्टेन्स लेभल चाहिँ यो रहेको छ। सप्लाई जोन चाहिँ यो 6660तिर चाहिँ एउटा देखिन्छ। सबैभन्दा धेरै हाइड्रो पावर, हाइड्रो पावर पछि कमर्सियल ब्याङ्क, कमर्सियल ब्याङ्क पछि चाहिँ डेभलपमेन्ट ब्याङ्कले चाहिँ मार्केटमा चाहिँ लिड गरिरहेको चाहिँ हामीले स्पष्ट रूपमा क्लियर देख्न सकिन्छ। जसले गर्दाखेरि योभन्दा पछि चाहिँ यसले मुभ चाहिँ यसको नेक्स्ट मुभ भनेको योभन्दा पछि 6660तिर यसलाई ब्रेकआउट दिएर माथि जाने बित्तिकै गयो भने यो एउटा ट्रेन्ड लाइन थियो पहिलाको higher high, higher high, higher high, यो तिनवटा हायर हाई पछिको अब नेक्स्ट हायर हाईको लागि चाहिँ यो हाम्रो ट्रेन्ड लाइन ड्र गर्ने बेलामा यो ट्रेन्ड लाइन चाहिँ डेभलपमेन्ट ब्याङ्कको चाहिँ एउटा फेरि अर्को नेक्स्ट सप्लाई जोन यानि कि रेजिस्टेन्स लेभल चाहिँ यसले काम गर्नेवाला छ। सो हामीले यसरी हेर्ने बेलामा नेप्से भन्दा पनि अलिकति राम्रो चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा मुभ चाहिँ हामीले देखिसकेको छ। इन्भेस्टमेन्टमा चाहिँ इन्भेस्टमेन्ट सेक्टरको लागि चाहिँ हामीले कुरा गर्ने हो भने भर्खर भर्खरै हो होइन। यो लेभलमा चाहिँ 200 EMA, 50 EMA plus 20 EMA, यो चाहिँ EMA ले चाहिँ यो लेभलमा क्रस ओभर दिएर अर्थात् यानि कि बाई सिग्नल दिएको थियो भने यो लेभलभन्दा अहिले चाहिँ मार्केटमा चाहिँ अहिले मुभ भनेको 9% छ, यानि कि नेप्सेले 12%को चाहिँ रिटर्न दिइसकेको कन्डिसन छ भने नेप्सेले जतिको पनि यसले चाहिँ पर्फर्मेन्स गरेको छैन भन्नुको अर्थ बढ्नको लागि बाँकी चाहिँ सेक्टरको रूपमा हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर चाहिँ बढेको छैन, यानि कि लगानी गर्नको लागि चाहिँ एकदम पर्फेक्ट हुनसक्छ होइन। अरू चाहिँ हाइड्रो पावर, त्यसपछि ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्क पछि हामीले हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर चाहिँ अलिकति बढ्नको लागि तयारी गर्दैछ होइन, यहाँ चाहिँ मुभ लिनको लागि तयारी गर्दैछ भन्ने चाहिँ यहाँबाट चाहिँ चार्टबाट चाहिँ हामीले देख्न सकिन्छ। सप्लाई जोन यानि कि रेजिस्टेन्स लेभलले चाहिँ 115 छ भने योभन्दा ब्रेकआउट गरेर माथि गयो भने 125, त्योभन्दा माथि गयो भने 135तिर चाहिँ नेक्स्ट टार्गेटहरू चाहिँ देख्न सकिन्छ। सो त्यही भएर अब मार्केट बढिसकेको छ, हाइड्रो पावरको सेक्टर, त्यसपछि ब्याङ्किङ, कमर्सियल ब्याङ्क, त्यसपछि डेभलपमेन्ट ब्याङ्कहरू, त्यस्तो तपाईँहरूलाई त्यस्तो लाग्छ भने इन्भेस्टमेन्ट सेक्टर चाहिँ अलिकति बढ्नलाई बाँकी रहेको र अलिकति लगानी गर्नको लागि अझै पनि स्टकहरू चाहिँ बढी नसकेको चाहिँ स्टकहरू खोज्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टर चाहिँ तपाईँहरूको लागि एकदम पर्फेक्ट हुनसक्छ, जहाँ चाहिँ नेप्सेले जति पनि गेन दिएको छैन। यसको भन्नुको अर्थ के भन्दाखेरि अझै पनि यहाँ चाहिँ मुभ आउनको लागि बाँकी नै छ, ढिला भएको छैन भन्ने चाहिँ बुझ्न सकिन्छ। फाइनेन्सको कुरा गरौँ है। फाइनेन्समा चाहिँ हामीले हेर्ने बेलामा एकदम यत्रो मार्केटले चाहिँ लगभग तपाईँको 4000 तिरको चाहिँ मुभ दिइसकेपछि होइन, त्योभन्दा पछिको चाहिँ अहिले यो त भर्खरै यहाँ भर्खर मात्रै फाइनेन्समा चाहिँ एउटा बेरिस चाहिँ ब्रेकआउट गरेको जस्तो चाहिँ यहाँ देखिन्छ होइन। बेरिस ब्रेकआउट गरेको भर्खरै जस्तो छ, भर्खरै हो। त्यही भएर यहाँबाट चाहिँ बल्ल मार्केट चाहिँ बुलिसतिर चाहिँ मुभ हुने तर्खरमा छ। 200 EMA, 50 EMA र 20 EMA ले चाहिँ बल्ल यहाँ चाहिँ क्रस ओभर गरेको छ, यानि कि बाई सिग्नल दिएको छ भने अहिले चाहिँ मार्केट यहीँ छ भने भर्खर चाहिँ स्टार्ट भएको छ फाइनेन्समा चाहिँ होइन। सो त्यही भएर मार्केट चाहिँ अहिले नेप्से नै 12%को एभरेजमा चाहिँ बढिसकेको छ भने अहिले चाहिँ हामीले हेर्ने बेलामा अलिकति माथि बढेर अहिले करेन्ट रूपमा चाहिँ हेर्ने हो भने मार्केट चाहिँ आजको दिनमा चाहिँ लगभग 6% छ होइन।
6 देखि 7% मात्रै गेन भएको छ। भन्नुको अर्थ यो इएमएले चाहिँ बाई सिग्नल दिइसकेपछि मात्रै 7% मात्रै बढेको छ। यानि कि फाइनेन्स सेक्टर यस्तो सेक्टर हो कि जुन चाहिँ लो क्याप स्टकहरू छ यहाँ हैन, यहाँ बढ्ने बित्तिकै यसमा मुभ आउने बित्तिकै एकदम वार वार मुभ आउँछ भने यस्तो एउटा सेक्टर चाहिँ एकदम अहिले पछि परिरहेको छ। यहाँ चाहिँ लगानी गर्नुहुन्छ यदि अरू सेक्टरहरूलाई छोडेर हैन, अलिक बढिसकेको छ जस्तो लाग्छ तपाईँहरूलाई भने हैन, एकदम फाइनेन्स सेक्टरमा चाहिँ मुभ आउनको लागि बल्ल सुरुवात हुँदैछ। यो लेभल चाहिँ हामीले हेर्ने बेलामा यसलाई चाहिँ लोवर लो बनाएर त्यसपछि हायर लो, त्यसपछि हायर लो, हायर लोको सिरिज बल्ल सुरु हुँदैछ। त्यसपछि यो लेभल मेन हामीले हेर्ने बेलामा अब यो लेभललाई एकपटकलाई चाहिँ यो प्रिभियस यो हायर हाईलाई चाहिँ यहाँ ब्रेक गरिसकेको छ हैन। यो हायर हाईलाई ब्रेक गरेर माथि हायर हाई यहाँ बनिसकेको कन्डिसन छ। अब त्यसपछि यो हायर हाईलाई ब्रेक गरेर माथि जाने तर्खरमा छ। त्यसपछि हायर लो, हायर लोको सिरिज बनिसकेको छ, यानि कि हायर हाई त्यसपछि हायर लोको सिरिज बनिसकेको छ। त्यसपछि बुलिस बेरिस चाहिँ ट्रेन्ड लाइन एकदम ठुलो बेरिस ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर बल्ल चाहिँ बुलिसको लागि चाहिँ हायर हाईको हायर लोको सिरिज बन्दै गरेको। नेप्से जतिको पनि हैन पर्फर्मेन्स नभएको र बढी नसकेको सेयर चाहिँ तपाईँहरू खोज्नुहुन्छ भने फाइनेन्स सेक्टर चाहिँ एकदम बेस्ट अप्सन हुनसक्छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि सेफ हुन्छ, किनभने अरू सेक्टरहरू चाहिँ बढिसकेको छ हैन अलरेडी। अब हाइड्रो पावर, डेभलपमेन्ट ब्याङ्क, अस्ति भर्खर डेभलपमेन्ट ब्याङ्क, अस्ति भर्खरको कमर्सियल ब्याङ्कहरू 180तिर आइरहेको कमर्सियल ब्याङ्क आज 300, 230, 240 पुगिसकेको छ। त्यस्तै 200तिरको एभरेजमा पाइरहेको हाइड्रो पावरहरू आज 260, 70, 80 लगभग 300को एरियातिर पुगिसकेको छ भने फाइनेन्समा तपाईँ हेर्नुहुन्छ भने अहिलेसम्म कुनै पनि मुभ आउन आएको छैन। मुभ आउनको लागि बल्ल स्टार्ट हुँदैछ भनेपछि अलिकति लगानी गर्नको लागि इन्भेस्टमेन्ट गर्नुहुन्छ, सेफ भएर चाहिँ तपाईँहरू इन्भेस्टमेन्ट गर्नुहुन्छ, लगानी गर्नुहुन्छ भने फाइनेन्स सेक्टर चाहिँ एकदम बेस्ट छ है त। यसमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि एकदम बल्ल चाहिँ यहाँ चाहिँ क्विट होइन, अब अकुमुलेसन फेज यहाँ चलिरहेको छ। र यसमा चाहिँ बेस चाहिँ एकदम हायर हाई, हायर हाईको, त्यसपछि हायर लोको चाहिँ बेस बनेर मार्केट माथि मुभ गर्ने तयारीमा छ भनेपछि इन्ट्री गर्नको लागि, अर्ली इन्ट्री गर्नको लागि हैन चाहिँ अलिकति तपाईँहरू छिटो नै मार्केटमा चाहिँ इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ फाइनेन्स सेक्टर एकदम बेस्ट छ। अब तपाईँहरूले बुझिसक्नुभयो होइन। त्यसपछि अब लिडर्सहरू चाहिँ लिडिङ गर्ने सेक्टरहरू तपाईँहरूले डेभलपमेन्ट, हाइड्रो पावर, त्यसपछि कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ यिनीहरू चाहिँ अलिकति मुभ भइसकेको छ, मार्केटले लिड गरिरहेको यिनीहरू सेक्टर हो भने अब तिनीहरू चाहिँ मार्केटको लिडिङ सेक्टरहरू चाहिँ हो भनेर चाहिँ कन्फर्म भइसकेको छ। र अपर्च्युनिटीहरू चाहिँ अब रोटेसन हुँदै जाने हो हैन। अब के हुन्छ भने मार्केटमा चाहिँ सबै बढिसकेको सेक्टरहरू मात्रै बढाइ बढाइ गर्ने भन्दा पनि त्यो सेक्टरमा चाहिँ बढिसकेपछि त्यो सेक्टरलाई चाहिँ प्रफिट बुक गर्दै फेरि नबढेको सेक्टरहरू चाहिँ बढ्ने हुन्छ। त्यही भएर बुलिस मार्केट भन्ने बित्तिकै तपाईँ अलरेडी बढिसकेको सेक्टरमा चाहिँ लाग्नुहुन्छ भन्ने होइन कि होइन, त्यो सेक्टरलाई चाहिँ फेरि मार्केट प्रफिट बुक गर्दै नबढेको सेक्टरहरू खोज्दै झुम्मिने हुन्छ कि लगानीकर्ताहरू चाहिँ होइन। मार्केटमा बुलिस मार्केटको नै प्रवृत्ति नै यही हुन्छ होइन। जब तपाईँ अब धेरै बढिसकेको सेक्टरहरू छ भने त्यसलाई प्रफिट बुक गर्दै नबढेको र सस्तो र बढ्न बाँकी रहेको स्टकहरूमा सेक्टरहरूमा चाहिँ लगानीकर्ताहरू चाहिँ रोटेसन गर्दै लगानी गर्ने हुन्छ बुलिस मार्केटमा। सो त्यही भएर अरू सेक्टरहरू हाइड्रो पावर, कमर्सियल ब्याङ्क यिनीहरूबाट चाहिँ प्रफिट बुक हुनासाथ र अब रोटेसन हुने अर्थात् सेक्टरको पालो आउने भनेको कमर्सियल फाइनेन्सको लागि चाहिँ हुने सम्भावना छ। सो त्यही भएर एकदम क्लियर रूपमा चाहिँ अकुमुलेसन यहाँ चलिरहेको चाहिँ हामीले देख्न सक्छौँ स्मार्ट मनीहरूको। यदि अब मार्केट होइन 3000 भन्दा माथि ब्रेकआउट गरेर अल टाइमतिर 3220तिर नै होइन त्यसलाई अल टाइम हाई ब्रेकआउट गर्ने बित्तिकै एग्रेसिभ रूपमा चाहिँ मार्केट चाहिँ माथि उठ्नेवाला छ होइन। त्यसमा चाहिँ अहिलेको करेन्ट सिनारीमा चाहिँ लिडिङ सेक्टर भनेको हाइड्रो पावर, कमर्सियल ब्याङ्क होइन यिनीहरू चाहिँ हुन्छन् भने अलिकति यिनीहरू चाहिँ फास्ट मुभ हुने हुन्छ र स्ट्रङ बुलिस चाहिँ सिनारियो भनेको अहिलेको कन्डिसनमा चाहिँ यो हाइड्रो पावर र कमर्सियल ब्याङ्क हो। त्यस्तै गरी अब रेजिस्टेन्स लेभल अर्थात् 3000को लेभललाई रिजेक्सन गरेर मार्केट तल डाउन आयो भने 3000लाई ब्रेकआउट गर्न सकेन भने एग्रेसिभ रूपमा इन्ट्री गर्नलाई चाहिँ हामीले त्यति राम्रो मानिँदैन होइन, किनभने मार्केट अलिक करेक्सन हुने र त्यो हुँदाखेरि चाहिँ अलिकति इन्भेस्टमेन्ट चाहिँ अर्ली रूपमा चाहिँ हैन अकुमुलेसन हुँदै जाने, त्यसमा चाहिँ फाइनान्सहरू अलिकति फाइनान्सको यो सेक्टरहरूमा चाहिँ अलिकति बेस बिल्डिङको लागि चाहिँ करेक्ट टाइम हुनसक्छ। सो त्यही भएर त्यस्तो यदि त्यो 3000 को लेभलतिर अर्थात् 3200तिर अल टाइम हाईतिर चाहिँ ब्रेकआउट गर्न सकेन, मार्केट डाउन करेक्सन आयो भने त्यतातिर हाइड्रो पावर कमर्सियल ब्याङ्कहरूबाट प्रफिट बुक गर्दै यो फाइनान्स सेक्टरहरूमा चाहिँ फेरि लगानीकर्ताहरू सिफ्ट हुने चाहिँ सम्भावना चाहिँ छ। 3000 को लेभल, त्यसपछि 3200तिर 3220लाई चाहिँ अल टाइम हाईले ब्रेकआउट गर्न नसकेर मार्केट करेक्सन आयो, त्यसमा रिटेस्ट हुँदै फेरि फल डाउन भयो भने मार्केटमा चाहिँ यही हो हैन, अलिकति डेभलपमेन्ट ब्याङ्कहरू, त्यसपछि फाइनान्स सेक्टर, त्यसपछि इन्भेस्टमेन्ट, ट्रेडिङ हैन, यिनीहरू सेक्टरहरूमा चाहिँ लगानीकर्ताहरूको चाहिँ रोटेसन हुने चाहिँ सम्भावना छ। अब हामीले त्यसपछि अब ट्रेडिङको हेर्ने बेलामा ट्रेडिङमा हामीले हेर्नुहुन्छ भने ट्रेडिङ इएमए, त्यसपछि 200 डेज, त्यसपछि 50 इएमए प्लस त्यसपछि 20 इएमए को हामीले यहाँ हेर्ने बेलामा अहिलेसम्ममा चाहिँ ट्रेडिङमा चाहिँ यहाँ बाई सिग्नल दिएको छैन। भन्नुको अर्थ के हो भन्दाखेरि ट्रेडिङमा चाहिँ अहिलेसम्म पनि खासमा हेर्ने हो भने क्लियर रूपमा चाहिँ बुलिस स्टार्ट भएको पनि छैन हैन। यो लेभलमा चाहिँ एकपटक बेरिस ट्रेन्ड लाइन थियो भने बेरिस ट्रेन्ड लाइन करिब करिब यो लेभलतिर चाहिँ बेरिस ट्रेन्ड लाइनले चाहिँ यसलाई ब्रेकआउट गरेको छ। स्टिल अहिलेसम्म पनि यो चाहिँ इएमएले चाहिँ यहाँ चाहिँ बाई सिग्नल दिएको छैन हैन। सो त्यही भएर अहिलेसम्ममा कुनै पनि अहिलेसम्म हामीले हेऱ्यौँ भने हाइड्रो पावर, त्यसपछि कमर्सियल ब्याङ्क हैन, त्यसपछि डेभलपमेन्ट ब्याङ्क, त्यसपछि फाइनान्स, इन्भेस्टमेन्ट, यिनीहरू हेर्ने बेलामा सबैभन्दा अहिलेसम्म सबभन्दा पछि बढी नसकेको, बेरिस मार्केटबाट बुलिसमा चाहिँ प्रवेशै नगरेको हामीले सेक्टर हेर्नुहुन्छ भने ट्रेडिङ चाहिँ एकदम पर्फेक्ट छ हैन। यो अहिलेको फेजमा चाहिँ इन्ट्री गर्नुहुन्छ भने एकदम मोमेन्टम आउन बाँकी सेक्टर तपाईँहरूले हेर्नुहुन्छ भने ट्रेडिङ एकदम पर्फेक्ट हुनसक्छ। त्यसपछि लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने लाइफ इन्सुरेन्स हामीले यो लेभलमा चाहिँ लाइफ इन्सुरेन्सले चाहिँ ब्रेकआउट दिएको थियो हैन। त्यसपछि अहिलेको उसमा चाहिँ करेन्ट उसमा चाहिँ मार्केट यहाँ छ भनेपछि लाइफ इन्सुरेन्समा चाहिँ अहिले 5 पोइन्ट लगभग 5% को चाहिँ गेन भइसकेको छ यो लेभलबाट बाई दिएर भन्दाखेरि लाइफ इन्सुरेन्स अलिकति हैन बढ्नलाई ब्रेकआउट हामीले लाइफ इन्सुरेन्समा हेर्ने हो भने यो ट्रेन्ड लाइनहरू, यो प्रिभियस ट्रेन्ड लाइन, यो प्रिभियस ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर मार्केट माथि गयो, त्यसपछि यसलाई पनि फेरि ब्रेकडाउन गरेर यहाँ फेक ब्रेकआउट जस्तो पनि भयो यहाँ हैन। त्यसपछि फेरि तल आएर फेरि पुल ब्याक हुँदै फेरि माथि यो रेन्जमा चाहिँ मार्केट घुमिरहेको छ भन्दाखेरि यो प्रिभियस हायरलाई चाहिँ अहिले एक प्रकारले चाहिँ बुलिस चाहिँ एकदम यहाँ कन्फर्मेसन भइसकेको छ, किनभने लोवर लो बनिरहेको कन्डिसनबाट फेरि हायर हाई बनायो, फेरि हायर लो बनायो, फेरि यो चाहिँ हायर हाई बनाएर फेरि हायर लोको सिरिजमा छ। त्यसपछि यो हायर लो हायर लोको ट्रेन्ड लाइन चाहिँ एकदम अहिले चाहिँ सपोर्टमै छ भन्दाखेरि यसरी हामीले हेर्ने बेलामा लाइफ इन्सुरेन्स चाहिँ एकदम पर्फेक्ट छ है अहिले इन्ट्री गर्नको लागि, जहाँ चाहिँ हायर हाईको सिरिज, हायर लोको सिरिज, त्यसपछि प्लस अब ट्रेन्ड लाइन पनि एकदम अहिले ट्रेन्ड लाइन पनि ठ्याक्क लगाएर यहाँ सपोर्ट लेभलमै छ भन्दाखेरि यो मार्केट ट्रेन्ड लाइनको सपोर्ट, त्यसपछि प्लस यो प्रिभियस यो सप्लाई जोन रेजिस्टेन्सलाई पनि ब्रेकआउट दिएर फेरि यहाँ सस्टेन हुन सकेन, फेरि तल आएर पुल ब्याक हुँदै फेरि माथि गएर यो लेभलमै अहिले चाहिँ अब पुल ब्याक भएर यहाँबाट फेरि माथि चाहिँ बढ्ने तर्खरमा चाहिँ देखिन्छ लाइफ इन्सुरेन्स। सो नेप्सेभन्दा पनि एकदम पर्फर्मेन्स गर्न बाँकी, लगभग नेप्सेले 12% को गेन दिएको थियो भने अहिलेसम्म यहाँ 5.5% को मात्रै यहाँ चाहिँ गेन दिएको छ लाइफ इन्सुरेन्सले। सो हामीले यो लेभलमा चाहिँ अहिले इन्ट्री गर्न सकियो भने अर्ली नेप्सेभन्दा पनि बढी नसकेको अलिकति अर्ली इन्ट्री गर्न सकिन्छ र सस्तो सेयरहरूमा चाहिँ हामीले अहिले पनि किन्न सकिन्छ। लाइफ इन्सुरेन्स एकदम बेस्ट छ है त। यो नन लाइफमा हामीले हेर्ने बेलामा चाहिँ यो लेभल छ हैन। यो लेभलमा चाहिँ नन लाइफले यो लेभललाई ब्रेकआउट दिएर माथि गइसकेपछि यो लेभलमा आयो। यहाँ चाहिँ अहिले एउटा च्यानल बनाएर चाहिँ मार्केट चाहिँ यहाँ मुभ भइरहेको छ हैन लाइफ इन्सुरेन्समा चाहिँ। त्यसमा पनि अहिले यो ट्रेन्ड लाइनलाई हायर लोको सिरिज छ हैन। हायर लोको सिरिजहरूमा चाहिँ एउटा ट्रेन्ड लाइन बनेको छ भने योभन्दा पछि हामीले हेर्ने बेला यसलाई ब्रेकआउट गरेर माथि गयो, त्यसपछि यहाँ चाहिँ पुल ब्याक हुँदै माथि फेरि मार्केट मुभ हुन्छ कि भन्ने चाहिँ एउटा सिनारियो चाहिँ यहाँ बनिरहेको छ, जसले गर्दाखेरि यहाँ चाहिँ एउटा बेरिस पनि यहाँ चाहिँ करिब करिब सकेको हो कि भन्ने छ, किनभने हायर लोको सिरिजहरू बनिरहेको छ, त्यसपछि हायर हाई हायर हाईको सिरिजहरू बन्दैछ। त्यसपछि यो अहिले चाहिँ फेरि इएमए को कुरा गर्नुहुन्छ भने इएमए 200 इएमए, त्यसपछि 50 इएमए प्लस 20 इएमए, यो तिनवटा इएमएले चाहिँ यहाँ चाहिँ अहिलेसम्म बाई सिग्नल दिएको छैन, यानि कि यहाँ बाई गर्नको लागि एकदम पर्फेक्ट हैन। अर्ली तपाईहरु इन्ट्री गर्नुहुन्छ भने चाहिँ नन लाइफमा चाहिँ एकदम बेस्ट हुनसक्छ अर्ली इन्ट्री गर्नको लागि, किनभने अझै पनि कुर्नु होला हैन। कन्फर्मेसन आउनको लागि चाहिँ यहाँ यो इएमए को यो 200 त्यसपछि 50 र 20 इएमए को लागि चाहिँ यहाँ क्रस ओभर अर्थात् बाई सिग्नलको लागि कुर्नु होला, त्यसपछि मात्र इन्ट्री गर्नुभयो भने अलि सेफ हुनुहुन्छ है त नन लाइफमा। त्यसपछि अदर्सको कुरा गर्नुहुन्छ भने अदर्समा चाहिँ एउटा ठुलो च्यानल बनिसकेको छ हैन। यो लेभलमा आइसकेपछि यो ठुलो च्यानल त्यसपछि हायर लोको सिरिजहरूलाई एउटा यहाँ बेस बनाएर सपोर्ट लेभलबाट चाहिँ माथि बढेको छ। त्यसपछि यो एउटा चाहिँ बेरिस ट्रेन्ड लाइन थियो, बेरिस ट्रेन्ड लाइनले ब्रेकआउट दिएर बल्ल ब्रेकआउट दिएको छ भने अदर सेक्टरमा पनि हामीले हेर्ने बेलामा 200 EMA, 50 EMA र 20 EMA ले चाहिँ यहाँ बाई सिग्नल दिएको छैन। भन्नुको अर्थ के भन्दाखेरि नेप्सेले जति यहाँ नेप्सेमा जसरी नै यहाँ चाहिँ ब्रेकआउटको सिग्नल यानि कि बाई सिग्नल दिनको लागि अहिले पनि चाहिँ यहाँ चाहिँ बाई सिग्नल चाहिँ दिएको छैन भन्दाखेरि यहाँ पनि यो पनि अहिलेसम्ममा बुलिस स्टार्टै नभएको हामीले सेक्टर खोज्नुहुन्छ हैन। अहिले बेरिसमा भएको सेक्टरहरू हामीले खोज्नुहुन्छ, बढी नसकेको सेक्टरहरूमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्न खोजिरहनु भएको छ भने अदर सेक्टरलाई पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि बल्ल यहाँ चाहिँ ब्रेकआउट दिएको छ हैन। इएमएले पनि बल्ल यहाँ चाहिँ बाई सिग्नल दिएको रहेछ हैन। सो त्यही भएर अदर सेक्टरहरूमा पनि तपाईँहरूले हेर्नुभयो भने बल्ल मोमेन्टम नआएको हैन, बढी नसकेको सेयरहरू चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ पाउनुहुन्छ। अदर सेक्टर चाहिँ यो भयो। सो अब हामीले हैन सबै सेक्टरहरूको पनि हामीले एनालाइसिस गरेर सक्यौँ हैन। तपाईँहरूलाई कस्तो लाग्यो हैन, तपाईँहरूले पनि अब बुझ्नुभयो होला। नेप्से त अहिले बढिसकेको छ हैन, 12% चाहिँ गेन दिइसकेको छ यो इएमएले चाहिँ यहाँ बाई सिग्नल दिइसकेपछि भन्दाखेरि तपाईँहरूले यो नेप्सेसँग चाहिँ कम्पेयर गरेर हेर्ने बेलामा सेक्टर वाइज पनि कुन सेक्टरहरू चाहिँ कति बढिसकेको रहेछ, कुन सेक्टरमा लगानी गर्दाखेरि चाहिँ अलिकति हामी सेफ हुन्छ भन्ने कुराहरू पनि तपाईँहरूले राम्रोसँग क्लियर रूपमा थाहा पाउनुभयो भन्ने चाहिँ मैले आशा गरेको छु। त्यस्तै अब हामीले बाई गर्ने बेलामा चाहिँ के गर्ने भन्दाखेरि बाई गर्ने बेलामा चाहिँ हामी कस्तो स्टकहरू छान्ने भन्दाखेरि स्ट्रङ रूपमा चाहिँ स्टक छान्न पर्ने बेलामा हामीले भोल्युम बढ्दै गरेको स्टकहरू हेर्नुपर्ने हुन्छ। त्यसपछि इन्डेक्सभन्दा पनि स्ट्रङ पर्फर्मेन्स भएको स्टकहरू हेर्नुपर्ने हुन्छ कि हामीले। जस्तै अब इन्डेक्स त अब तपाईँ हामीले अब नेप्से बढिसकेको छ, त्यसपछि अब सब इन्डेक्सहरू हामीले हेर्ने बेलामा सब इन्डेक्सहरू पनि अघि हामीले हेऱ्यौँ, त्योभन्दा पनि हामीले स्ट्रङ पर्फर्मेन्स चाहिँ खोज्नुपर्ने हुन्छ कि त्यसमा चाहिँ मार्केटमा त्यो पार्टिकुलर स्टकको चाहिँ रिलेटिभ स्ट्रेन्थ कस्तो छ हैन, 90 भन्दा माथि रिलेटिभ स्ट्रेन्थ डेलीमा चाहिँ 90 भन्दा माथि रिलेटिभ स्ट्रेन्थ भएको कम्पनीहरूमा चाहिँ तपाईँहरूले लगानी गर्नुहोस् हैन। त्यसपछि दिनहरूमा चाहिँ टर्नओभर आइरहेको, टर्नओभर हाई भोल्युमहरूमा चाहिँ ट्रेड भएको सेयरहरू हेर्नुपर्ने हुन्छ। त्यसपछि हायर हाईको सिरिज, त्यसपछि लोवर हाईको सिरिज, हायर लोको हायर हाईको सिरिज, हायर लोको सिरिजहरू बनेर मार्केट चाहिँ क्लियर रूपमा चाहिँ बुलिस मोमेन्टममा भएको कम्पनीहरूमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ हैन। त्यसपछि हामीले चाहिँ अलरेडी बढिसकेको कम्पनीहरूमा चाहिँ पछि लाग्नु हुँदैन। बुलमा चाहिँ के हुन्छ भन्दाखेरि सबैको पालो आउँछ बिस्तारै हैन। अलरेडी बढिसकेको कन्डिसन, अलरेडी बढिसकेको स्टकमा लाग्नु भन्दाखेरि हामी फेरि एउटा सेक्टर चाहिँ नबढिसकेको सेक्टर समाते समाते बस्या बस्यै हुन्छ। हामी अरू सेक्टरहरू चाहिँ अरू स्टकहरू चाहिँ धेरै बढिसकेको देख्छौँ हामीले हैन। त्यसपछि हामीले झ्याउ लगाएर यो त कहिले नबढ्ने रहेछ भनेर फुत्त त्यही दिन बेचे हुन्छ। त्यसको भोलि दिन, भोलि अर्थात् त्यही दिनबाट पनि त्यही सेयरमा चाहिँ फेरि मोमेन्टम आउँछ हैन, आउन सक्छ। हामी त्यो कति धेरै त्यस्तो हुन्छ, जबसम्म चाहिँ होल्ड गरे गरे हुन्छ, एकदम अरू सेक्टरहरू अरू स्टकहरू बढाइ बढाइ हुन्छ, आफ्नो स्टक बढ्दैन हैन। जब एकदमै वाक्क दिक्कै लाएर फाले हुन्छ त्यही दिनदेखि नै पनि बढेको पनि कति हुन्छ हैन। सो त्यो हुँदाखेरि चाहिँ बुलिस मार्केटमा के हुन्छ, सबैको पाला आउँछ, बढेको स्टकहरूमा चाहिँ हामी पछि लाग्नु हुँदैन र आफ्नो राखिरहेको सेक्टरहरू चाहिँ हामीले छोड्नु पनि हुँदैन हैन। सो त्यही भएर अलिकति धैर्यतापूर्वक हैन वेट गर्न पनि सक्नुपर्ने हुन्छ, प्यासनेट भएर बस्नुपर्ने हुन्छ। मार्केटमा चाहिँ पाला सबैको आउँछ र हामीले लगानी गर्ने बेलामा अलरेडी बढी नसकेको सेक्टर हेर्ने र अलरेडी बढी नसकेको सेक्टर त्यसपछि बढ्नलाई बाँकी भएको पार्टिकुलर स्टक हेर्नुपर्ने हुन्छ। र त्यसमा पनि हामीले चाहिँ एकदम महँगो सेयरहरू हेर्नु हुँदैन। सेयर जस्तै हामीले ब्याङ्किङमा र त्यसपछि हाइड्रो पावर किन बढेको छ भन्दाखेरि किन बढिरहेको छ र मार्केट लिडिङ सेक्टर यो यिनीहरू किन भइरहेको छ भन्दाखेरि एकदम सस्तोमा छ हैन सेयरहरू।
तपाईँको 250 300मा चाहिँ एकदम मस्त 15%, 10-15% होइन डिभिडेन्ड दिने कम्पनीहरू मस्त पाइन्छ भने त्यही 10-15% दिनको लागि तपाईँ अब जस्तै ट्रेडिङमा हेर्नुहुन्छ भने एसटिसी भयो होइन, बिबिसी छ, यिनीहरू तपाईँको 6000, 5000, 5000, 6000को रेन्जमा छ यिनीहरूको होइन सेयर प्राइस भने तिनीहरू किन बढिरहेको छैन त? अघि पनि हामीले हेऱ्यौँ होइन, ट्रेडिङहरू बढेकै छैन, त्यहाँ मार्केटमा चाहिँ बुल स्टार्ट नै भएको छैन। किन भन्दाखेरि तिनीहरूमा चाहिँ एक त अब मार्केटको प्राइस एकदम महँगो छ होइन, त्यो पनि तपाईँको अब 10देखि 15%को डिभिडेन्डको दिनको लागि, डिभिडेन्ड खानको लागि होइन तपाईँको 6000 चाहिँ तपाईँलाई लगानी गर्नुपर्ने हुन्छ एक किता सेयरको लागि भने तपाईँले त्यही तपाईँको 15%, 10देखि 15%को तपाईँ क्यापिटल गेन होइन, त्यसपछि डिभिडेन्ड खानुहुन्छ भने तपाईँको अब ब्याङ्किङतिर हाइड्रो पावरतिर जानुहुन्छ भने तपाईँको 200देखि 300मा चाहिँ मस्त फालाफाल पाउँछ होइन एक किताको सेयर। तपाईँको 6000को सेयर किन्नुहुन्छ कि तपाईँ 300को सेयर किन्नुहुन्छ भन्दाखेरि अभियसली सबैजनाले 300को सेयर किन्छौँ हामी होइन। सस्तो सेयर बढ्ने एकदम प्रोभाबिलिटी पनि छ, डिभिडेन्ड हामीले क्यापिटल गेन प्लस डिभिडेन्ड पनि हामी खान पाउँछ। बुलिस मार्केटमा हामी सबैजनाले हेर्ने र बुलिसको चाहिँ एउटा सेन्टिमेन्ट, लगानीकर्ताहरूको सेन्टिमेन्ट नै यसरी ड्राइभ गरिरहेको हुन्छ क्या। त्यही भएर एकदम महँगो सेयरहरू भन्दा पनि सस्तो सेयरहरू हेर्नु होला होइन। मार्केट बढ्ने भनेको सस्तो सेयरहरूमा पछि जब मार्केट बढ्दै गइसकेपछि सस्तो सेयरहरू चाहिँ एकदम मुभ हुन्छ कि एकदम खोजी खोजी तपाईँको यतिसम्म हुन्छ कि तपाईँको सेक्टर वाइज पनि हुन्छ। पछि तपाईँको 1500 पुगेको सेयरहरू ब्याङ्किङमै तपाईँको 1500 1600तिर पुग्यो भने त्यसमा ब्याङ्किङ सेक्टर कमर्सियल ब्याङ्कमा नै सबैभन्दा सस्तो कुन रहेछ त भन्दै हेर्दै जानुपर्ने हुन्छ, कन्डिसन आउनसक्छ। त्यसपछि हाइड्रो पावर सेक्टरमा तपाईँको फुल बुलिसमा तपाईँको हाइड्रो पावर सेक्टर हेर्नुहुन्छ भने सबभन्दा सस्तो सेयर कुन रहेछ त हाइड्रो पावर मध्येमै भनेर खोजेर लगानी गर्नेहरू हुन्छन्। सो त्यही भएर यो बुलिस मार्केटमा चाहिँ महँगो सेयरभन्दा पनि एकदम सस्तो सेयरमा चाहिँ हामी लागेर चाहिँ लाग्नुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो कमाइ हुन्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ त होइन, मैले अब तपाईँहरूलाई यति अहिले एनालाइसिस पनि गरेँ होइन, तपाईँहरूको विचारमा चाहिँ के हुन्छ जस्तो लाग्छ? हाइड्रो पावर अझै बढ्छ कि त्यसपछि ब्याङ्किङले यसलाई चाहिँ ओभर लिड गर्छ कि यसलाई चाहिँ हाइड्रो पावरलाई ब्याङ्किङले चाहिँ लिड गरेर अझै माथि जान्छ कि फाइनेन्सहरू डेभलपमेन्ट ब्याङ्कहरू कुन चाहिँ अगाडि आउँछ जस्तो लाग्छ तपाईँहरूलाई? कमेन्ट गर्न नभुल्नु होला है त। यति भन्दै तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, त्यसपछि सब्सक्राइब र फलो गर्न नबिर्सनु होला भन्दै आजको यो नेप्से एनालाइसिसको detail full overview NEPSE analysis plus sector wise एनालाइसिसबाट म बिदा हुन्छु। हस्त, नमस्ते, thank you.